नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट
र म कविना बलामी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आगामी निर्वाचनले राजनीतिक सँगै आर्थिक क्षेत्रमा समेत गति ल्याउने विश्लेषण। विकास बजेट खर्चमा नकारात्मक असर पर्ने हुँदा आर्थिक वृद्धि दर कम हुन सक्ने अनुमान।
6 महिनामा वैदेशिक व्यापार 17.36% बढेर करिब 11 खर्ब पुग्यो। आयात निर्यातमा समेत उल्लेख्य वृद्धि, तर पनि 7 खर्ब 97 अर्ब व्यापार घाटा।
नीति र नेतृत्व दुवै असफल हुँदा देशको आर्थिक वृद्धिमा प्रत्यक्ष असर। आर्थिक वृद्धि दक्षिण एसियामै कमजोर रहने विश्व बैंकको प्रक्षेपण। आर्थिक नीति संरचना र कार्यान्वयनमाथि गम्भीर प्रश्न।
रोजगारी र अध्ययनका लागि विदेशीका नेपाली डिपोर्ट हुनेको संख्या पछिल्लो समय बढ्दै 2025 देखि हालसम्म 2790 नेपाली विभिन्न मुलुकबाट फिर्ता पठाइए।
निपाह भाइरसको जोखिम बढेसँगै सीमा नाकाहरूमा सरकारले थाल्यो निगरानी। संक्रमण फैलिएको क्षेत्रबाट आउनेलाई केही समय क्वारेन्टाइनमा बस्न अपील।
शेख हसिनाको सत्ता ढलेपछि पहिलो पटक बंगलादेशमा चुनावी रौनक। फेब्रुअरी 12 मा हुने आम निर्वाचनको औपचारिक प्रचार अभियान सुरु। राष्ट्रिय चार्टरमा जनमत संग्रह पनि हुने।
र टी20 विश्वकपको तयारी स्वरूप वार्मअप खेलमा नेपालको लगातार दोस्रो हार। श्रीलङ्का एसँग 73 रनले पराजित। 223 रनको लक्ष्य पछ्याउँदा 149 रनमा सीमित।
अब समाचार विस्तारमा। आगामी निर्वाचनले राजनीतिक मात्र नभई आर्थिक गतिविधिमा समेत गति ल्याउने देखिएको छ। निर्वाचन नजिकै जाँदा राजनीतिक दल, उम्मेद्वार र राज्य संयन्त्रबाट हुने खर्च, प्रचार प्रसार तथा कार्यक्रमले बजारमा नगद प्रभाव बढ्ने अर्थविदहरूको भनाइ छ। यसले छोटो अवधिमा व्यापार, सेवा र रोजगारीमा केही सकारात्मक प्रभाव पार्न सक्नेछ।
निर्वाचनको तयारीसँगै छपाई, यातायात, होटल, सञ्चार, मिडिया, निर्माण सामग्री, सुरक्षा सेवा लगायतका क्षेत्रमा माग बढ्ने गर्छ। पोस्टर, ब्यानर, प्रचार सामग्री, सभा सम्मेलन र यात्राका कारण स्थानीय स्तरसम्म आर्थिक गतिविधि फैलिने गर्छन्। ग्रामीण क्षेत्रमा समेत नगदको चलखेल बढ्ने हुँदा साना व्यापारी र सेवा प्रदायकले प्रत्यक्ष लाभ लिने गरेका उदाहरण छन्। यस्तै राज्यको तर्फबाट हुने निर्वाचन सम्बन्धी खर्चले पनि अर्थतन्त्रलाई अस्थायी रूपमा चलायमान बनाउनमा मद्दत पुर्याउँछ भने केही हदसम्म भए पनि अर्थतन्त्र चलायमान हुने यस क्षेत्रका जानकारहरूको भनाइ छ। फागुन 21 गते हुने निर्वाचनले नेपाली अर्थतन्त्रमा छोटो अवधिको सकारात्मक प्रभाव पार्ने विश्लेषण अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको छ। उनका अनुसार सरकारी तथा उम्मेद्वारहरूको कुल खर्च करिब 180 अर्ब पुग्न सक्छ। यसले बजारमा पैसा गएर अर्थतन्त्र चलायमान बनाउँछ। यो रकमले उपभोग, यातायात र सेवामा वृद्धि ल्याउँछ, तर चुनावी अनिश्चितताले भने पुँजीगत खर्च घट्न सक्छ।
उम्मेदवारहरूले खर्च कति गर्लान् भनेर सरकारको खर्च चाहिँ 20 अर्ब निकासी गर्ने भनेको छ, सबै गरेर 19-20 अर्ब जति, तर टोटलमा चाहिँ 35 अर्ब जति चाहिँ जान्छ। किन जान्छ भने तपाईँको त्यो कतिपय चाहिँ सिधै निर्वाचन शीर्षक अन्तर्गत नगएर, प्रहरीलाई नगएर अब अन्य निकाय गरेर मन्त्रालयहरूमा गएको हुन्छ। मन्त्रालयमा गएको पैसा पनि त्यसलाई विभिन्न ढङ्गले निर्वाचनमा प्रयोगमा जान्छ। त्यो हैन भ्रमणको नाममा जान्छ, सवारी साधन चलाउने नाममा जान्छ।
निर्वाचनका लागि उम्मेद्वारले 25 देखि 35 लाखसम्म खर्च गर्न पाउँछन्। एक उम्मेद्वारको सरदर खर्च 30 लाख मान्दा पनि करिब 3400 जनाको खर्च 10 अर्बसम्म हुन आउँछ। यो बाहेक अन्य खर्च जोड्दा 100 अर्ब जति अर्थतन्त्रमा प्रवेश हुन्छ। अहिले ब्याङ्कहरूमा थुप्रिएर रहेको पैसा बजारमा प्रवाह हुन मद्दत पुग्ने अर्थविद अधिकारी बताउँछन्। तराईमा सवारी साधन चलाउँदा त्यस्तो साधन नै भारतबाट ल्याइने गरेको छ। यसले गर्दा आयात पनि बढ्न सक्छ, जुन सामाजिक न्यायको हिसाबले कहीँ जम्मा भएको पैसा बजारमा आउनेछ। त्यसै कारण अर्थतन्त्रलाई चुनावले चलायमान बनाउने विश्लेषकहरूको भनाइ छ।
सामाजिक न्यायको दृष्टिकोणले पनि काहीँ जमेको पैसा चाहिँ फेरि विभिन्न हातमा जान्छ। त्यो राम्रै हो, किन भोटर्सको हातमा जाला, त्यो कार्यकर्ताको हातमा जाला, अथवा चाहिँ नि काम गर्ने व्यक्तिको हातमा जाला, तपाईँलाई चाहिँ प्रविधि चलाउनेको हातमा जाला, ज्यालाको हातमा जाला है जान्छ। त्यसले गर्दा अर्थतन्त्रलाई एकचोटि चाहिँ चलायमान बनाउँछ, तर त्यसले चाहिँ आयात बढाउँछ, मूलत आयात बढाउँछ, उपभोग बढाउँछ र आयात र उपभोगबाट बढ्ने राजस्व बढ्छ।
यसो भन्दै गर्दा अर्कोतर्फ चुनावका कारण विकास बजेट खर्चमा भने नकारात्मक असर पर्न सक्छ। उसै पनि गत वर्ष पुससम्ममा 17% विकास बजेट खर्च भइसकेकोमा यसपटक भने 11 देखि 12% मात्रै खर्च भएको छ। यसले चुनाव आउनु अघि नै विकास बजेट खर्चमा असर परेको प्रत्यक्ष देखाइसकेको छ। यसकारण आर्थिक वृद्धिदर कम हुने अनुमान सहजै गर्न सकिन्छ। निर्वाचनबाट सिर्जित हुने आर्थिक चहल पहल प्राय अल्पकालीन हुने कुरालाई नकार्न भने सकिँदैन। निर्वाचनपछि स्थिर सरकार गठन भई नीतिगत स्पष्टता, लगानी मैत्री वातावरण र विकास परियोजनाको प्रभावकारी कार्यान्वयन हुन सके मात्र यसको सकारात्मक प्रभाव दीर्घकालसम्म कायम रहन सक्छ। उत्पादन, निर्यात, रोजगारी र निजी लगानी बढाउने संरचनागत सुधारसँग निर्वाचनपछि आउने सरकार प्रतिबद्ध हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक व्यापार 17.36%ले बढेर करिब 11 अर्ब पुगेको छ। 6 महिनामा आयात 14.18 र निर्यात 43.76%ले बढेको भन्सार विभागले जनाएको छ। व्यापारको रकम त बढेको छ, तर व्यापार घाटा चुलिने क्रम अझै रोकिएको छैन। एक रिपोर्ट। लामो समयदेखि चलायमान हुन नसकेको नेपालको अर्थतन्त्रले बिस्तारै गति लिन थालेको देखिएको छ। पछिल्लो 6 महिनामा वैदेशिक व्यापार 17.36%ले बढेर 10 खर्ब 81 अर्ब पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्षको यही अवधिमा 9 खर्ब 21 अर्बको वैदेशिक व्यापार भएको तथ्याङ्क छ। आयात 14.18%ले मात्र बढेको छ। निर्यात 43.76%ले वृद्धि भएको छ। भन्सार विभागका अनुसार साउनदेखि पुससम्म 9 खर्ब 39 अर्ब बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्ष यही अवधिमा 8 खर्ब 22 अर्बको मात्र आयात भएको थियो। निर्यात 1 खर्ब 42 अर्ब बराबर भएको छ। अघिल्लो वर्ष सोही अवधिमा 98 अर्ब 78 करोडको मात्र वस्तु निर्यात भएको थियो। निर्यातको उच्च वृद्धिले कुल वैदेशिक व्यापार वृद्धि दरको तुलनामा व्यापार घाटा 10.15%ले बढेर 7 खर्ब 97 अर्ब पुगेको छ। तथ्याङ्क अनुसार कुल निर्यात इन्धन आयात भन्दा कम छ। पुससम्म पेट्रोलियम पदार्थ आयातमा 1 खर्ब 51 अर्ब बराबर विदेशिएको छ। कुल वस्तु निर्यात भने 1 खर्ब 42 अर्ब मात्र छ। त्यस्तै वनस्पति तथा पशुजन्य तेल घिउका लागि 6 महिनामै 76 अर्ब 33 करोड विदेशिएको छ। फलाम र स्टील आयात 66 अर्ब 13 करोड जतिको छ। इन्धन, फलाम, स्टील नेपालको पुँजी निर्माणमा प्रयोग हुने हुनाले अर्थतन्त्र चलायमान हुन थालेको विश्लेषण गरिएको छ। विद्युतीय उपकरण र त्यसका पाटपूर्जामा 64 अर्ब 92 करोड, मेसिनरी र मेकानिकल उपकरणमा 63 अर्ब 89 करोड, सवारी साधनमा 55 अर्ब 31 करोड विदेशिएको छ। मल 38 अर्ब 36 करोड, अन्नबाली 28 अर्ब 76 करोड, सुन चाँदी सहित बहुमूल्य धातु 35 अर्ब 61 करोड र प्लास्टिक जन्य वस्तु आयातमा 33 अर्ब 53 करोड विदेशिएको देखिन्छ। निर्याततर्फ पहिलो स्थान वनस्पति तेल तथा बोसाले ओगटेको छ। त्यसबाहेक कफी, चिया र मसला दोस्रो स्थानमा छ। कृत्रिम रेशा धागो आयात तेस्रो, कार्पेट चौथो र तयारी पोसाक पाँचौं स्थानमा रहेको तथ्याङ्कले देखाएको छ। त्यस्तै 56 अर्बको कच्चा सोयाबिन, 7 अर्ब 19 करोडको अलैँची, 4 अर्ब 87 करोडको गलैँचा, 4 अर्ब 78 करोडको कच्चा सूर्यमुखी तेल निर्यात भएका छन्। नेपालले 6 महिनामा सबैभन्दा धेरै डिजेलमा 58 अर्ब 27 करोड खर्च गरेको छ। दोस्रो स्थानमा कच्चा सोयाबिन तेल 57 अर्ब 43 करोडको आएको छ। तेस्रो स्थानमा रहेको पेट्रोल 33 अर्ब बराबरको आयात भएको छ। खाना पकाउने एलपी ग्यास 27 अर्ब, स्मार्टफोन 23 अर्ब 29 करोडको तथा सुन 18 अर्ब 83 करोडको भित्रिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर दक्षिण एसियामै सबैभन्दा कमजोर रहने देखिएको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले नेपालको आर्थिक वृद्धि दर 2.1% सीमित रहने देखाएको हो। यद्यपि आगामी आर्थिक वर्षमा भने वृद्धि दर क्रमशः सुधार हुने अपेक्षा गरिएको छ। यसका साथै प्रतिवेदनले नेपालको आर्थिक अवस्थालाई राजनीतिक स्थिरता, नीतिगत स्पष्टता र लगानी मैत्री वातावरणसँग जोडेको विषयका रूपमा समेत औँल्याएको छ।
नेपालको आर्थिक वृद्धिमा कृषि, पर्यटन, निर्माण र रेमिट्यान्सको ठूलो भूमिका रहँदै आएको छ। तर पछिल्लो समय उद्योग तथा उत्पादनमूलक क्षेत्र विस्तार हुन नसक्नुका साथै नीति र नेतृत्व दुवै असफल हुँदा देशको आर्थिक वृद्धिलाई प्रत्यक्ष असर परेको छ। प्रत्येक वर्ष ठूलो आकारको बजेट ल्याइए पनि पूर्ण कार्यान्वयन हुन नसक्नु तथा नीतिगत अस्थिरताका जस्ता कारणले अर्थतन्त्र चलायमान हुन नसक्दा नेपालको आर्थिक वृद्धि दक्षिण एसियामै सबैभन्दा कमजोर हुन थालेको प्रक्षेपण गरिएको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 2.1%मा सीमित रहने अनुमान गरेको छ। यो प्रक्षेपण यसअघि जुन महिनामा गरिएको अनुमानभन्दा 3.1%ले कम हो। विश्व बैंकका अनुसार नेपालमा देखिँदै आएको बढ्दो राजनैतिक अस्थिरता तथा नीतिगत अनिश्चितताले समग्र अर्थतन्त्रमा नकारात्मक असर पार्ने संकेत देखिएको छ। यिनै कारणले नेपालको पर्यटन क्षेत्र समेत प्रभावित हुँदै पर्यटक आगमनमा कमी आउनुका साथै सेवा क्षेत्रको गतिविधि समेत कमजोर हुने प्रतिवेदनमा उल्लेख छ। यस्तै लगानीकर्ताको मनोभाव कमजोर रहनु र आर्थिक वातावरणप्रति बढ्दो अनिश्चितताका कारण औद्योगिक उत्पादनमा समेत मन्दी देखिने विश्व बैंकको प्रतिवेदनले देखाएको छ, जसका कारण रोजगारी सिर्जना, आय वृद्धि र समग्र आर्थिक गतिशीलतामा थप दबाव सिर्जना हुन सक्ने देखिएको प्रतिवेदनमा उल्लेख छ। यद्यपि बङ्गलादेश र नेपालमा हुने तय भएको निर्वाचनपछि आउने राजनैतिक संक्रमणले नीतिगत स्पष्टता र आर्थिक स्थायित्वमा सुधार ल्याउन सक्ने विश्व बैंकको प्रक्षेपण छ। समग्रमा विश्व बैंकको प्रतिवेदनले नेपालको आर्थिक अवस्थालाई राजनैतिक स्थिरता, नीतिगत अस्पष्टता र लगानी मैत्री वातावरणसँग प्रत्यक्ष रूपमा जोडिएको विषयका रूपमा औँल्याएको छ। यसका साथै विश्व बैंकले गरेको यो प्रक्षेपणले देशको समग्र अर्थतन्त्रको संरचनागत कमजोरी, नीतिगत अन्यल र कार्यान्वयन क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। पछिल्ला वर्षहरूमा महामारीपछिको पुनरुत्थान, उपभोगमा आएको अस्थायी सुधार र रेमिट्यान्सको भरले अर्थतन्त्र चलायमान देखिए पनि दीर्घकालीन आधारमा उत्पादन, लगानी र उत्पादकत्व वृद्धि कमजोर हुँदै गएको तथ्य विश्व बैंकको विश्लेषणले उजागर गरेको हो। विश्व बैंकको प्रक्षेपणलाई केवल निराशाजनक आँकडाको रूपमा मात्र नहेरी सरोकारवाला तथा नीति निर्मातालाई सचेत गराउने चेतावनीका रूपमा लिएर आर्थिक स्थायित्वका लागि उचित कदम चाल्न दिइएको सुझावका रूपमा लिनु आवश्यक छ। उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिने, कृषि र उद्योगमा संरचनागत सुधार गर्ने, पुँजीगत खर्चको गुणस्तर सुधार गर्ने र निजी क्षेत्रको विश्वास पुनर्स्थापना गर्दै घट्दो आर्थिक वृद्धिको प्रवृत्तिलाई कम गर्न ढिला भइसकेको कुरा विश्व बैंकको यो प्रक्षेपणले स्पष्ट संकेत गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रोजगारी र अध्ययनका लागि विदेशिएका नेपाली त्यही मुलुकबाट फिर्ता पठाइने संख्या पछिल्लो समय निकै बढेको छ। 2025 देखि हालसम्म 2790 जना नेपाली नियम विपरीत भन्दै विभिन्न मुलुकबाट फिर्ता पठाइएका छन्, जसमा महिला पुरुष दुवै हुने गरेका छन्। मलेसिया, अमेरिका, जापान, दक्षिण कोरिया लगायतका मुलुकबाट धेरै संख्यामा नेपाली फिर्ता भएका छन्। पछिल्लो समय युरोपबाट पनि नेपाली फिर्ता हुने क्रम बढेको छ। एक रिपोर्ट।
नेपाली नागरिकहरू विश्वभरका विभिन्न मुलुकमा छन्। हरेक देशमा नेपालीले केही न केही उद्देश्यले विदेशमा बसोबास गर्ने गरेका छन्। स्वदेशमा अवसर नपाएर अर्को मुलुकमा गएर भविष्य बनाउने प्रयासमा छन्। अध्ययन, रोजगार लगायतका विभिन्न उद्देश्यमा नेपाली नागरिकहरू विदेशिने क्रम बढ्दो छ। यसको ग्राफ पछिल्लो समय निकै बढेको छ। स्वदेशमा युवा जनशक्तिको अभाव भए पनि विदेश जानबाट राज्यले रोक्न सकेको छैन। लाखौं खर्च गरेर नेपालीहरू वैदेशिक रोजगार र अध्ययनमा जाने गरेका छन्। तर पछिल्लो समय विश्वभरका विभिन्न मुलुकबाट नेपाली नागरिकहरू फिर्ता हुने सङ्ख्या पनि बढिरहेको छ।
नियम कानुन विपरीत बसोबास गरेको भन्दै विभिन्न मुलुकबाट नेपालीहरू फिर्ता पठाइरहेका छन्। वैदेशिक रोजगार, अध्ययन लगायतका अन्य उद्देश्यले विदेश जाने नेपालीहरू 2025देखि हालसम्म 2790 जना डिपोर्ट भएका छन्, जसमा 431 महिला र 2359 जना पुरुष रहेका छन्। अध्यागमन विभागका अनुसार यो क्रम बढ्दै गएको छ। सबैभन्दा धेरै मलेसियाबाट नेपाली फिर्ता भएको अध्यागमन विभागले जनाएको छ। त्यस्तै अमेरिका, जापान, दक्षिण कोरिया लगायतका मुलुकबाट नेपाली धपाधप नेपाल फर्किन बाध्य छन्। विदेशी मुलुकबाट विभिन्न कसुरमा नेपाली फिर्ता पठाइने गरेको पाइन्छ। विदेशी मुलुकको अध्यागमन र नियम अनुसार काम नगरेको र नियम कानुन विपरीत बसोबास गरेको हुँदा नेपाली नागरिक स्वदेश फिर्ता पठाउने मुख्य कारण रहेको छ।
हाम्रो 2025 भिसा वर्षको डेटा हेर्दाखेरिमा जम्मा 2790 नेपाली नागरिकहरू विभिन्न मुलुकहरूबाट डिपोर्टेसन भएर आउनुभएको छ। त्यसमध्ये सबैभन्दा बढी मलेसियाबाट आउनुभएको छ, करिब 500 भन्दा अलिकति बढी नागरिकहरू डिपोर्टेसन भएर आउनुभएको छ। त्यसपछि संयुक्त राज्य अमेरिकाबाट विशेष गरी डोनाल्ड ट्रम्पको पदबहाली पछि डिपोर्टेसन भएर आउने नेपालीहरूको सङ्ख्या बढी छ। यसैगरी जापान, दक्षिण कोरिया लगायतका विभिन्न मुलुकहरूबाट विभिन्न कसुरमा डिपोर्टेसन भएर आउने व्यक्तिहरूको चाहिँ सङ्ख्या उल्लेख्य देखिएको छ।
नेपालीहरू हरेक मुलुकमा विभिन्न उद्देश्य लिएर जाने क्रम बढेको छ। पछिल्लो समय नेपालीका लागि मुख्य रोजगारीको हब युरोप बनेको छ। रोजगारीको सिलसिलामा युरोप जानेहरू पनि नेपाल फिर्ता हुने क्रम बढेको छ। युरोपका देशहरूबाट पनि नेपालीहरू फिर्ता पठाउने क्रम बढेको छ, जसमा फ्रान्स र टर्कीले पनि रोजगारीका लागि गएका नेपालीलाई उक्त देशले नियम विपरीत भएको भन्दै फिर्ता पठाउने गरेको छ।
यो पछिल्लो समयमा युरोप चाहिँ एउटा काम गर्ने चाहिँ प्रयोजनको लागि एउटा मुख्य गन्तव्यको रूपमा विकास भएको देखिन्छ। तर एउटा दुःखद कुरा पनि छ, प्रत्येक वर्ष चाहिँ डिपोर्टेसन भएर आउने मुलुकहरूको सङ्ख्यामा युरोपियन कन्ट्रीहरू पनि जस्तो फ्रान्स, टर्की लगायतका मुलुकहरूबाट थुप्रै नेपाली नागरिकहरू चाहिँ डिपोर्टेसन भएर आउनुभएको चाहिँ देखिन्छ।
नियम कानुन विपरीत बसोबास गरेका नेपाली लाखौं खर्च गरेर गएका हुन्छन्। त्यसमाथि झुटा आश्वासनमा नेपालीहरू फँसिरहेका हुन्छन्। नेपालीहरू विदेशी मुलुकमा रोजगार तथा अध्ययन गर्न गए पनि विभिन्न अनैतिक गतिविधि र देशको कानुन विपरीत भएको भन्दै स्वदेश फिर्ता पनि भइरहेका छन्। केही मुलुकले त नेपालको भिसा समेत रोकेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
भारतमा निपाह भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च सतर्कता अपनाएको छ। भारतको पश्चिम बङ्गालमा केही साता अघि निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालका सम्पूर्ण हवाई तथा थल नाकाबाट भित्रिने यात्रुको निगरानी सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हवाई तथा थल नाकामा स्थापना गरिएका हेल्थ डेस्क मार्फत संक्रमणका लक्षण देखिएका यात्रुमाथि निगरानी भइरहेको बताउनुभयो। प्रवक्ता बुढाथोकीले नेपालमा निपाह भाइरसको जोखिम उच्च रहेको उल्लेख गर्दै संक्रमणको शङ्का भएका व्यक्ति नेपाल प्रवेश गरेमा उपचारका लागि अस्पतालहरू समेत तोकिएको जानकारी दिनुभयो। निपाह भाइरस चमेरो, सुगर वा संक्रमित व्यक्तिबाट सर्ने भएकाले तीमध्ये र ती माध्यमलाई विशेष ध्यानमा राखेर रोकथामका उपाय अपनाइएको उहाँको भनाइ छ।
र आम नेपाली नागरिकलाई पनि निफा भाइरस एउटा भाइरसबाट सर्ने चाहिँ रोग हो, तर यसको सार्ने माध्यम भनेको चमेरो र सुँगुर हो कि चाहिँ सङ्क्रमित व्यक्ति हो। त्यस कारणले गर्दा यी तीन चिजलाई मध्यनजर गरेर आम नेपाली नागरिकलाई पनि भर्सक कुनै मानिस जहाँ चाहिँ निफा भाइरसको अहिले सङ्क्रमण फैलिरहेको छ ती ठाउँबाट आउने मानिसहरूलाई कम्तीमा पनि केही समय क्वारेन्टाइनमा रहने र उहाँसँग नजिक सम्पर्कमा नजाने।
निपाह संक्रमण फैलिएको क्षेत्रबाट आउने व्यक्तिलाई केही समय क्वारेन्टाइनमा बस्ने र उनीहरूसँग प्रत्यक्ष सम्पर्कमा नजान मन्त्रालयले सबैमा अपील समेत गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरका अस्पतालहरूलाई निपाह जस्ता लक्षण भएका बिरामी र अचानक मृत्युका घटना रिपोर्ट गर्न निर्देशन दिएको छ। निपाह एक घातक जेनोटिक भाइरस हो जसको मृत्युदर 40 देखि 75% हुन सक्छ। यो भाइरस मुख्य रूपमा फलफूल खाने चमेरोबाट मानिसमा सर्छ। अहिले यो भाइरस फेरि चर्चामा आएको छ। भारतको पश्चिम बङ्गाल राज्यमा निपाह भाइरस संक्रमण पुष्टि भएका छन्। यसका लक्षणहरू सुरुमा ज्वरो, टाउको दुख्ने, खोकी, श्वास प्रश्वासमा समस्या हुन्छन्। पछि मस्तिष्क सुनिने, कोमा र मृत्यु हुन सक्छ।
धान नेपालको प्रमुख खाद्यान्न बाली हो। नेपाली समाजमा यसको स्थान गरिमामय छ। बहुसंख्यक नेपालीको प्रमुख खाद्यान्न स्रोत चामल नै भएकाले धानको उत्पादन र उत्पादकत्वले देशकै समग्र अर्थतन्त्रमा ठूलो प्रभाव पार्छ। धान बालीको जातीय विकास र परीक्षण गर्ने क्रममा मध्य पहाडी भेगको सञ्चित खेतका लागि खुमल 18 नामक नयाँ जातको धान भेटिएको छ। यो नेपालकै लागि पहिलो धानको जात हो। एक रिपोर्ट। धानलाई नेपालको आर्थिक र राजनैतिक बालीको रूपमा लिइन्छ। देशमा लगाइने सम्पूर्ण बालीनालीहरूमध्ये धान खेती सबैभन्दा बढी गरिन्छ। धानको खेती तराईदेखि उच्च हिमालसम्म हुने गरेको छ। नेपाली जनजीवनमा धान र त्यसबाट बनेको चामल विभिन्न चाडपर्व लगायत जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग गरिन्छ। धानले नेपालको कुल कृषि गृहस्थ उत्पादनमा 13.6% र कुल गृहस्थ उत्पादनमा 4.5% हिस्सा ओगटेको छ। धान बालीको जातीय विकास र परीक्षण गर्ने क्रममा मध्य पहाडी भेगको सञ्चित खेतका लागि खुमल 18 नामक नयाँ जात विकास गरिएको छ। यो फलाम र जिङ्क तत्त्वले युक्त नेपालकै पहिलो धानको जात हो। नेपालको राष्ट्रिय धान बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्रको 13 वर्षे अनुसन्धानपछि विकसित खुमल 18ले कृषिमा नयाँ आयाम थपेको छ। उत्पादनका हिसाबले यो निकै प्रभावशाली देखिएको छ। धानसँगै यसले प्रति हेक्टर औसत 10,500 किलो पराल पनि उत्पादन गर्छ। यस धानलाई नेपालकै प्रथम बायोफोर्टिफाइड जात दाबी गरिएको छ, जसमा आइरनको मात्रा अत्याधिक हुन्छ।
भर्खर खुमल 18 नामको भेराइटी निकालेका छौँ। नेपाल सरकारले त्यसलाई मान्यता दिएको छ। त्यो भेराइटी चाहिँ यो नेपालको फर्स्ट बायोफोर्टिफाइड राइस हो। यसमा आइरन इनरिच्ड राइस भेराइटी हो। नेपालमा 150 भन्दा बढी जातहरू रिलिज भइसकेका छन्, तर अहिलेसम्म चाहिँ कुनै पनि भेराइटी त्यस्तो आएको थिएनन्, होइन? र हामीले नेपालको आफ्नै ल्यान्ड रेस क्रस गरेर, नेपालको आफ्नै स्थानीय जातलाई क्रस गरेर बनाएको भएकोले यो ऐतिहासिक हो।
कुपोषण, विशेष गरी आइरनको कमीबाट हुने समस्यासँग जुधिरहेको नेपालका लागि यो धान समाधान बन्न सक्ने विश्वास गरिएको छ। सरकारले हालै खुमल 18 धानको एक नयाँ उन्नत जातलाई बिउ बिजन ऐन 2045 अन्तर्गत सूचित बिउ बिजनका रूपमा राजपत्रमा समावेश गरिसकेको छ। नेपाली कृषि उत्पादन क्षेत्रमा यो निकै महत्त्वपूर्ण हुने विश्वास गरिएको छ।
र यो फाइन ग्रेन राइस हो, त्यस कारणले यसको ठुलो गरिमा छ, किनभने नेपालीहरू फाइन ग्रेन खान बढी मन पराउँछन्। उन्नत जात हो, बिउ किन्नु पर्दैन, आफ्नै किसिमले किसानले एकचोटि खेतमा लगाएपछि बिउ लिन सक्छन्, होइन? उत्पादन पनि हाइब्रिड जस्तै छ, 5 मेट्रिक टनभन्दा बढी छ। नेपाली क्रपिङ सिस्टममा फिट हुन्छ र पराल पनि यसमा किसानलाई जति चाहिएको त्यो मात्रामा उत्पादन हुने भएकोले यसको ठुलो इम्पोर्टेन्स छ र आउने दिनमा यो भेराइटीको माग पनि बढेको छ र आउने दिनमा यसले राम्रो कभरेज गर्छ भन्ने अपेक्षा हामीले लिएका छौँ।
माटो र मौसम अनुसारको उन्नत बिउ विकास, त्यसको परीक्षण र किसानसम्म उपलब्ध गराउन सक्यौं भने कृषि क्षेत्र अपेक्षित रूपमा अघि बढ्न सकिन्छ। त्यसैगरी अनुसन्धानलाई प्रयोगशालामा मात्र सीमित नराखी खेतसम्म पुर्याउने र बिउ वितरण प्रणालीलाई बनाउनु पर्नेमा जोड दिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
सरकारले जेनजी आन्दोलनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले जाँचबुझ आयोगको म्याद 20 दिन थप गरेको हो। सरकारका नयाँ प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले सिद्धार्थ राजमार्ग बुटोल पोखरा सडक खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको जानकारी दिनुभएको छ।
सिद्धार्थ राजमार्ग बुटोल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। दोस्रोमा गृह मन्त्रालय अन्तर्गतको छ। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। तेस्रोमा माननीय गृहमन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने।
सोमबारकै बैठकले प्रवक्ताको जिम्मेवारीमा गृहमन्त्री ओमप्रकाश अर्याललाई दिएको हो। यसअघिका सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिएर आगामी निर्वाचनका लागि उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शुक्रबारदेखि नेपालमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान शाखाले शुक्रबार रातिदेखि शनिबार बेलुकासम्म मुलुकको पश्चिम भूभागका सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी गराएको हो। वरिष्ठ मौसमविद वरुण पौडेलले वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना रहेको समेत बताउनुभयो। उहाँले वर्षा मध्यम खालको हुने र त्यो शनिबार बेलुकासम्म मात्रै रहने पनि स्पष्ट पार्नुभयो।
शुक्रबार बेलुका रातिदेखि शनिबार बिहानसम्म चाहिँ विशेष गरेर पश्चिमतिरबाट चाहिँ एउटा प्रणालीहरू भित्रिँदैछ, पानी पर्ने प्रणाली, हिमपात गराउने वर्षा। तर त्यस्तो ठुलो झरी खालको चाहिँ यो होइन, तर पहिलो हिउँदे वर्षाको रूपमा चाहिँ शुक्रबार रातिदेखि बिहानसम्ममा चाहिँ विशेष गरेर सुदूरपश्चिम, त्यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ। उच्च हिमाली भूभागहरूमा चाहिँ मध्यम हिमपातको पनि सम्भावना रहेको देखिन्छ। साथसाथै अब काठमाडौँसम्म आइपुग्दाखेरि केही हल्का वर्षाको बदलीको सम्भावना त रहन्छ, तर पूर्वतिर फेरि कम छ, वर्षा हुँदैन, किनभने पश्चिमबाट आएको प्रणाली हो, यो चाहिँ उपल्लो वायुमण्डलबाट आउँछ, त्यसले गर्दाखेरि त्यसरी रहन्छ र बिस्तारै फेरि शनिबार दिउँसो बेलुकातिरबाट फेरि खुल्दै जान्छ।
शाखाका अनुसार माघ 13 गते मंगलबार रातिदेखि फेरि हल्का वर्षाको सम्भावना रहेको छ। मंगलबार रातिदेखि बुधबारसम्म हल्का वर्षा हुने र उच्च हिमाली भूभागमा मध्यकालको हिमपातको पनि सम्भावना रहेको वरिष्ठ मौसमविद पौडेलले बताउनुभयो।
सोमबार मङ्गलबार फेरि केही ग्याप हुन्छ, फेरि बुधबार मङ्गलबार राति बुधबारतिर फेरि अर्को प्रणाली पनि आउँदैछ, त्यसले पनि उच्च हिमाली भूभागहरूमा चाहिँ केही ठाउँमा चाहिँ हिमपात हुने देखिन्छ। त्यसपछि चाहिँ मौसम चाहिँ सफा नै रहने देखिन्छ। तर त्यस्तो ठुलो खालको झरी भनौँ न, त्यसले चाहिँ त्यस्तो चाहिँ गराउने खालको चाहिँ छैन।
हाल देशभर मौसम मुख्यतया सफा रहे पनि तराईका केही भूभागमा हुस्सु र कुहिरो लाग्ने सम्भावना छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहनेछ। यो प्रणालीले हालको सुक्खा र धुलोयुक्त वातावरणमा केही राहत दिन सक्ने विज्ञहरूको भनाइ छ। यस वर्षको हिउँदमा सामान्यभन्दा कम वर्षा भएको र तापक्रम औसतभन्दा माथि रहेको अवस्थामा यो वर्षाले कृषि, वायु प्रदूषण नियन्त्रण र जलस्रोतमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
20 लाख राशिको गोपाल कमला राजभण्डारी रोटरी अवार्डका आवेदन खुल्ला गरिएको छ। रोटरी क्लब नेपालले बिहिबार काठमाडौँमा पत्रिका सम्मेलन गरी अवार्ड प्राप्त गर्नका लागि माघ 22 सम्म आवेदन पेश गर्न आह्वान गरेको हो। अवार्डका लागि रोटरी डिस्ट्रिक्ट कार्यालय, थापाथली रोटरी भवन र देशका विभिन्न स्थानहरूमा रहेका 163वटा क्लबहरूबाट आवेदनका फारमहरू प्राप्त गर्न र बुझाउन सकिने अवार्ड समितिका प्रमुख राजेन्द्रमान शेरचनले जानकारी दिनुभयो।
यस पुरस्कारको लागि रोटरी डिस्ट्रिक्ट कार्यालय, थापाथली रोटरी भवन र देशभरमा रहेको 163 क्लबहरूबाट आवेदन फारमहरू नोमिनेसन फर्म प्राप्त गर्ने र बुझाउन सकिनेछ। साथै अनलाइनबाट यो हामीले districtgrants.rotarydistrict3292.org.np/gopal-kamala-rajbhandari/rotary award for wash water and sanitation मार्फत पनि आवेदन फारम भर्न सकिनेछ। आवेदन फारम भर्ने बुझाउने अन्तिम मिति 2082 माघ 22 गते 5 फेब्रुअरी 2026 साल रहेको छ।
पेसा, व्यवसाय तथा उद्योगमा निरन्तर उत्कृष्टता प्रदान गरेको, दूरदृष्टि, नवप्रवर्तन वा सृजनशीलतामा जोखिम लिन सक्ने साहस देखाएको, अरूलाई प्रेरणा वा उत्प्रेरणा देखाएको, समाजमा उदाहरणीय काम गरेका व्यक्ति संस्थाहरूले अवार्डका लागि आवेदन दिन सक्नेछन्। सन् 2010 सालमा 10 लाख राशिबाट सुरु यो अवार्ड फागुन 7 गतेदेखि पोखरामा प्रदान गर्ने रोटरी क्लबले जनाएको छ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालमा विद्युतीय गाडी अर्थात् इभी आयातमा गिरावट आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार उक्त अवधिमा विभिन्न क्षमताका कुल 5071 वटा इभी नेपाल भित्रिएका छन्, जुन गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा 7.46% कम हो। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा 5480 वटा इभी नेपाल आयात भएका थिए। चालु आर्थिक वर्षमा आयात संख्या घटेसँगै इभी आयातमा भएको कुल खर्च पनि घटेको छ। तथ्याङ्क अनुसार पछिल्लो 6 महिनामा नेपाली इभी व्यवसायीहरूले विभिन्न मुलुकबाट इभी आयात गर्न कुल 12 अर्ब 5 करोड 45 लाख 38 हजार रुपियाँ खर्च गरेका छन्। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 8.03% कम हो। गत आर्थिक वर्षको पुससम्ममा इभी आयातका लागि व्यवसायीहरूले 13 अर्ब 10 करोड 80 लाख 69 हजार रुपियाँ खर्च गरेका थिए। आयात तथा खर्च दुवैमा कमी आएसँगै सरकारको राजस्व संकलन पनि घटेको देखिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पुससम्म इभी आयात मार्फत सरकारले 7 अर्ब 45 करोड 79 लाख 68 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिमा संकलित 8 अर्ब 16 करोड 23 लाख 92 हजार रुपैयाँको तुलनामा 8.63% कम हो। समग्रमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा इभी आयात, त्यसमा भएको खर्च र सरकारको राजस्व संकलन तिनै सूचकमा गिरावट देखिएको छ।
वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 6 महिनामा 48 अर्ब 10 करोड रुपियाँ मूल्यका वस्तु तथा सामान विदेशी मुलुक निर्यात भएको छ। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा यो नाका हुँदै 52% अर्थात् 16 अर्ब 43 करोड बढीको निर्यात भएको छ। गत आर्थिक वर्षको 6 महिनाको अवधिमा भने 31 अर्ब 67 करोड मूल्य बराबरका वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षमा यहाँबाट हुने निर्यात 52% बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 25 अर्ब 42 करोड मूल्यको भटमासको तेल प्रशोधित निर्यात भएको छ। 3 अर्ब 48 करोड मूल्य पर्ने फलफुलको जुस र 3 अर्ब 55 करोड रुपियाँ मूल्य पर्ने सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको छ। त्यस्तै 2 अर्ब 25 करोड मूल्यको प्रशोधित पाम तेल निर्यात भएको छ। त्यस्तै 1 अर्ब 78 करोड रुपियाँ पर्ने विभिन्न किसिमका कपडा निर्यात भएको छ। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 48 अर्ब 10 करोड रुपियाँ मूल्य बराबरका वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको छ। गत आर्थिक वर्षकै समान अवधिसँग तुलना गर्दा चालु आर्थिक वर्षमा यहाँबाट हुने निर्यात 52% वृद्धि भई 16 अर्ब 43 करोड रुपियाँले बढी भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 9.23 अङ्कले बढेको छ। यो वृद्धिपछि नेप्से परिसूचक 2714 अङ्कमा कायम भएको छ। बिहिबार कारोबारका क्रममा अन्तिम आधा घण्टामा बजार बढेको हो। अघिल्लो दिन बजार 9.43 अङ्कले घटेको थियो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि केही बढेको छ। बुधबार 8 अर्ब 92 करोडको कारोबार भएकोमा बिहिबार 332 कम्पनीका 1 करोड 90 लाख 75,756 कित्ता सेयर खरिद बिक्री हुँदा 9 अर्ब 7 करोड 39 लाख बराबरको कारोबार भएको छ। 162 कम्पनीको मूल्य बढ्दा 88 को घट्यो भने 10 को स्थिर रह्यो। बैंकिङ समूह 0.31 तथा व्यापार 1.15% घटे। फाइनान्स समूह सबैभन्दा धेरै 2.38% बढ्यो।
विकास बैंक 1.51, होटल तथा पर्यटन 1.26, हाइड्रोपावर 0.86, लगानी 0.09, जीवन बीमा 0.02, उत्पादन तथा प्रशोधन 1.35, माइक्रो फाइनेन्स 0.36, निर्जीवन बीमा 0.23 तथा अन्य समूह 0.36% बढे। 10% बढेका चार कम्पनीमा SY panel, Srinagar agritech, Trishuli जलविद्युत कम्पनी र कर्पोरेट डेभलपमेन्ट बैंक छन्। एक्सल डेभलपमेन्ट बैंकको 9.87, रावा एनर्जीको 9, छापा एनर्जीको 8.47 तथा बन्दीपुर केबुल कारको 8.29% मूल्य बढेको छ। कालिका पावरको सबैभन्दा धेरै 6.25% मूल्यले घट्यो। धेरै कारोबार भएका कम्पनीमा आखु खोला जलविद्युत, Manjushree finance, SY panel, Bandipur cable car र श्रीनगर एग्रिटेक छन्।
अन्तर्राष्ट्रिय बजारमा घटेसँगै नेपालमा पनि सुन र चाँदीको मूल्य केही कम भएको छ। बिहिबार सुनको भाउ बुधबारको भन्दा 2900ले घटेर 2,92,200 रुपियाँ कायम भएको छ। बुधबार सुनको भाउ अहिलेसम्मकै उच्च 2,95,100 रुपियाँ पुगेकोमा बिहिबार 2900ले घटेको हो। चाँदीको भाउ पनि घटेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 50 रुपियाँ घटेको छ। बुधबार चाँदी अहिलेसम्मकै धेरै प्रति तोला 5920 रुपियाँमा कारोबार भएकोमा 5870 रुपियाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेसँगै नेपालमा समायोजन भएको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति औंस करिब 4800 अमेरिकी डलर छ। अन्तर्राष्ट्रिय बजारको प्रभावसँगै नेपाली बजारमा सुन महँगिएको हो। पछिल्ला दिनहरूमा लगानीकर्ताको आकर्षण सुरक्षित सम्पत्तितर्फ बढेसँगै सुनको भाउ उकालो लागिरहेको हो। बजार विश्लेषकहरूका अनुसार विश्वव्यापी आर्थिक अनिश्चितता, मुद्रास्फीति र भूराजनीतिक तनावका कारण सुनको मूल्य अझै केही समय उच्च नै रहनेछ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा देखिएको उतार चढाव विश्व अर्थतन्त्रमा बढ्दो अनिश्चितता, मुद्रास्फीतिको दबाव तथा लगानीकर्ताको सुरक्षित लगानीतर्फको आकर्षणले भइरहेको जानकारहरू बताउँछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। लामो समयसम्म सत्तामा रहेकी शेख हसिनालाई अपदस्थ गरेको सन् 2024 को विद्रोहपछि बंगलादेशको पहिलो पटक राष्ट्रिय चुनावमा होमिएको छ। बंगलादेशमा फेब्रुअरी 12 मा हुने आम निर्वाचनका लागि बिहिबारदेखि औपचारिक प्रचार अभियान सुरु भएको छ। हसिनाको बहिर्गमनपछि नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वको अन्तरिम सरकारले देशमा पहिलो पटक फेब्रुअरी 12 मा आम निर्वाचन गराउन लागेको हो। यो निर्वाचनलाई बंगलादेशको इतिहासमै अत्यन्त महत्त्वपूर्ण मानिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चुनावमा उम्मेदवारी दिएका प्रमुख राजनैतिक दलहरूले राजधानी ढाका तथा देशका अन्य भागमा प्रमुख र्याली र सभा गरिरहेका छन्। चुनावमा मतदाताले प्रस्तावित राजनैतिक सुधार सम्बन्धी राष्ट्रिय चार्टरबारे पनि निर्णय गर्नेछन्। अन्तरिम सरकारले स्वतन्त्र र निष्पक्ष चुनाव गराउने बाचा गरेको छ। तर पूर्व प्रधानमन्त्री हसिनाको दल अवामी लीगलाई प्रतिबन्ध लगाएपछि निष्पक्षतामा प्रश्न उठेको छ। पछिल्लो समय बंगलादेशको राजनीतिमा अवामी लीग र बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले प्रभुत्व जमाइरहेका छन्। साथै देशको कानून व्यवस्थाको अवस्थाबारे पनि चिन्ता व्यक्त गरिएको छ। यद्यपि सरकारले शान्तिपूर्ण मतदान हुने आश्वासन दिएको छ। अवामी लीग चुनाव प्रक्रियाबाट बाहिरिएपछि इस्लामावादी दल जमात ए इस्लामीको नेतृत्वमा 10 दलीय गठबन्धनले प्रभाव विस्तार गर्ने प्रयास गरिरहेको छ। यस गठबन्धनमा विद्रोहका विद्यार्थी नेताहरूले गठन गरेको नेसनल सिटिजन पार्टी एनसीपी पनि सामेल छ। जमात ए इस्लामीले भने धर्मनिरपेक्ष समूहबाट आलोचना खेपिरहेका छन्, जसले बंगलादेशको धर्मनिरपेक्ष आधारलाई चुनौती दिने आरोप लगाइएको छ। बीएनपीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री खालिदा जियाको छोरा तारिक रहमानलाई प्रधानमन्त्रीको प्रमुख दावेदारका रूपमा हेरिएको छ। उहाँ बेलायतमा 17 वर्ष बसेपछि गत महिना मात्र स्वदेश फर्किनु भएको हो। रहमानले बिहिबार उत्तर पश्चिमी सहर सिलहटबाट चुनावी अभियान सुरु गर्नु भएको छ। यो निर्वाचनसँगै राष्ट्रिय चार्टरमा जनमत संग्रह पनि हुनेछ। अन्तरिम सरकारले यसलाई नयाँ राजनैतिक मार्गका रूपमा व्याख्या गरेको छ। सन् 2024 को विद्रोहको नामबाट राखिएको यो चार्टर हाल बाध्यकारी छैन, तर समर्थकहरूले यसलाई संविधानको हिस्सा बनाउन जनमत संग्रह आवश्यक रहेको बताएका छन्। सरकारले यो चार्टरले शक्तिको सन्तुलन, कार्यकाल सीमा र भ्रष्टाचार नियन्त्रण जस्ता उपाय मार्फत भविष्यका अधिनायकवादी शासनबाट जोगाउने दावी गरेको छ।
पाकिस्तानको सबैभन्दा ठूलो सहर कराची स्थित एक महलमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 55 पुगेको छ। शनिबार राति भएको आगलागीबाट बिहिबारसम्म मृत्यु हुनेको संख्या 55 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कुल 55 जनाको शव निकालिसकेको भए पनि उद्धार कार्य अझै जारी रहेको छ र भग्नावशेषभित्र मानव अवशेष खोज्ने प्रयास भइरहेको बताइएको छ। तीन तले गुल प्लाजामा भएको आगलागीपछि अझै केही व्यक्ति बेपत्ता रहेको आशंकामा आफन्तहरूले उद्धार ढिलो भएको भन्दै आलोचना गरेका छन्। घटनास्थलमा उद्धारकर्ताहरूले निरन्तर खोजी गरिरहे पनि धेरै परिवार अझै अनिश्चिततामा रहेका छन्। प्रान्तीय स्वास्थ्य निकायका अनुसार 50 भन्दा बढी परिवारले डीएनए नमुना उपलब्ध गराइसकेका छन्। डीएनए नमुनाहरू मिलान भएपछि मात्र शव वा अवशेष सम्बन्धित परिवारलाई हस्तान्तरण गरिनेछ। कराँचीका बजार र कारखानाहरूमा कमजोर पूर्वाधारका कारण आगलागीका घटना बेला बेला हुने गरेको पाइन्छ। तर यसपटकको आगलागीको परिणाम र मानवीय क्षति असाधारण र दुर्लभ मानिएको छ। यस घटनाबारे छानबिन गर्न सरकारी समितिले अनुसन्धान सुरु गरिसकेको छ, तर आगलागी कसरी र किन भयो भन्ने अहिलेसम्म स्पष्ट हुन सकेको छैन।
भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले छिटै नै अमेरिकाको भ्रमण गर्न हुनुभएको छ। वरिष्ठ अमेरिकी अधिकारीले रोड्रिगेजको भ्रमणबारे जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भ्रमणलाई दुई देशबीचको सम्बन्धमा ठूलो परिवर्तनको संकेत मानिएको छ। अमेरिकासँगको संवाद अघि बढाइरहेको रोड्रिगेजले बताउनु भएको छ। यो भेनेजुएलामा सत्तासीन राष्ट्रपतिको पछिल्लो 25 वर्ष यताकै पहिलो अमेरिका भ्रमण हुनेछ। जनवरीमा अमेरिकी विशेष सैन्य बलले भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरी अमेरिका लगेपछि रोड्रिगेज अन्तरिम राष्ट्रपति हुनुभएको हो। पछिल्लो समय उहाँले अमेरिकासँग कूटनीतिक संवाद, तेल र व्यापार सम्बन्ध सुधारमा तत्परता देखाउनु भएको छ। रोड्रिगेजको भ्रमणको मिति भने अहिलेसम्म तय भएको छैन। भ्रमणले तेल सम्बन्धी साझेदारी, आर्थिक लगानी र राजनैतिक सहकार्यको सम्भावना देखिएको छ।
अब पालो खेल समाचारको। टी20 विश्वकपको तयारीमा रहेको नेपालले वार्मअप खेलमा लगातार दोस्रो हार बेहोरेको छ। बिहिबार भएको खेलमा नेपाल घरेलु टोली श्रीलङ्का एसँग 73 रनले पराजित भएको हो। श्रीलङ्का एले दिएको 223 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 149 रन मात्र बनाउन सक्यो। नेपालले पहिलो खेलमा यही टोलीसँग 6 विकेटको हार बेहोरिसकेको छ। 223 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले सुरुवातमै लगातार विकेट गुमायो। कुशल भुर्तेल 7 तथा आसिफ शेख र आरिफ शेख 0 रनमा पेबलिन फर्के। तल्लो क्रममा आएका करण केसीले 26 बलमा 41 रनको रोमाञ्चक खेल खेले। लोकेश बमले 25 र रोहित पौडेलले 18 रन बनाए। श्रीलङ्काका एका नुवान तुसराले 3 तथा चरित करुणारत्ने र मादी हेमन्थाले 2-2 विकेट हात पारे। त्यसअघि कोलम्बो कोल्टस क्रिकेट क्लब मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्का एले 20 ओभरमा 5 विकेट गुमाएर 222 रन बनायो। लाहिरू उदाराले आक्रामक ब्याटिङ गर्दै 52 बलमा 93 रन बनाए। लसित क्रुसपुलेले 34 बलमा 53 रनको योगदान दिए। सहन आरिचेगे 55 रनमा अभिजित रहे। नेपालका कुशल भुर्तेलले 4 ओभरमा मात्र 13 रन खर्चेर 2 विकेट लिए, तर अन्य बलरले रन रोक्न नसक्दा श्रीलङ्का एले ठूलो स्कोर खडा गरेको हो।
आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। किर्तिपुर क्रिकेट मैदानमा आज नेपाल नेदरल्यान्डसँग मात्र 2 रनको झिनो अन्तरले पराजित भएको हो। 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 13 रन आवश्यक हुँदा रुबिना छेत्री र सीता राणा मगर मिलेर 10 रन मात्र जोड्न सके। त्यसअघि नेपाललाई 24 बलमा 48 रन आवश्यक हुँदा सीता र रुबिना मिलेर खेललाई अन्तिम ओभरसम्म पुर्याएका हुन्। रुबिनाले अभिजित 37 रन, सीता राणा मगरले अभिजित 27 रन बनाए। बिन्दु रावलले 18 रन जोडिन्। नेदरल्यान्ड्सका लागि इसाबेल भान डर वोनिङले 3 विकेट लिइन्। सिल्भर सिगर्स, रोबिन रिके र कारोलिन डे लाङले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 5 विकेट गुमाएर 140 रन बनाउँदै नेपाललाई 141 रनको लक्ष्य दिएको हो। नेदरल्यान्ड्सका कप्तान बाबेट डे लिडले 49 स्टेयर कालिसले 30 रन बनाए। रोबिन रिके 19 तथा आइरिस जुइलिङ 14 रनमा अभिजित रहे। नेपालका रुबिना छेत्रीले 2 तथा रिया शर्मा, सुमन विष्ट र पूजा महतोले 1-1 विकेट लिए। नेपाल यसअघि पहिलो खेलमा थाइल्यान्डसँग हारिसकेको छ। जितसँगै नेदरल्यान्ड सुपर सिक्समा पुगेको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक।
आगामी निर्वाचनले राजनैतिक सँगै आर्थिक क्षेत्रमा समेत गति ल्याउने विश्लेषण। विकास बजेट खर्चमा नकारात्मक असर पर्ने हुँदा आर्थिक वृद्धि दर कम हुन सक्ने अनुमान।
6 महिनामा वैदेशिक व्यापार 17.36% बढेर करिब 11 खर्ब पुग्यो। आयात निर्यातमा समेत उल्लेख्य वृद्धि, तर पनि 7 खर्ब 97 अर्ब व्यापार घाटा।
नीति र नेतृत्व दुवै असफल हुँदा देशको आर्थिक वृद्धिमा प्रत्यक्ष असर। आर्थिक वृद्धि दक्षिण एसियामै कमजोर रहने विश्व बैंकको प्रक्षेपण। आर्थिक नीति संरचना र कार्यान्वयनमाथि गम्भीर प्रश्न।
रोजगारी अध्ययनका लागि विदेशीका नेपाली डिपोर्ट हुनेको संख्या पछिल्लो समय बढ्दै 2025 देखि हालसम्म 2790 नेपाली विभिन्न मुलुकबाट फिर्ता पठाइए।
निपाह भाइरसको जोखिम बढेसँगै सीमा नाकाहरूमा सरकारले थाल्यो निगरानी। संक्रमण फैलिएको क्षेत्रबाट आउनेलाई केही समय क्वारेन्टाइनमा बस्न अपिल।
शेख हसिनाको सत्ता ढलेपछि पहिलो पटक बङ्गलादेशमा चुनावी रौनक। फेब्रुअरी 12 मा हुने आम निर्वाचनको औपचारिक प्रचार अभियान सुरु। राष्ट्रिय चार्टरमा जनमत संग्रह पनि हुने।
र टी20 विश्वकपको तयारी स्वरूप वार्मअप खेलमा नेपालको लगातार दोस्रो हार। श्रीलङ्का एसँग 73 रनले पराजित। 223 रनको लक्ष्य पछ्याउँदा 149 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।